बाती नबाल, तैँले बालेको राम्रो हुन गाह्रै पर्ला बाबु। म त
कस्तो अवस्थामा छौ अहिले? खान प्यास लागेको छ?
पानी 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 पानी
खाना पिना भात मिलेको छ? के दिनुपर्छ? पानी दिनुपर्छ? दुःख पीडा के भयो? उताल पर्यो कि के भयो? को तिमी? को तिमी? को तिमी? ल राम्रोसँग भनिदिनु पर्यो। छ खोलामा छ कि जङ्गलमा छ कि? भुँडी दुखेको थियो पहिला? को हो?
ठिक छ हजुर।
सन्चै अहिले कहाँ छौ? के छ हालत तिम्रो? अवस्था के छ? कहाँ बास भयो त? कालबत्तीले मर्यौ कि के भएर मर्यौ? आफन्तले खायो कि बाउले खायो? किन त्यस्तो गर्छ? जन्म दिने बाबुआमाले किन त्यस्तो गर्छ? पैसा पुगेन कि उपचार भएन कि? ल राम्रोसँग भनिदिनु पर्यो। कहाँ छौ, के छौ, कसो के छौ?
आएको नि हो म त अहिले त मेरो त उमेर भन्छ नि बाबु 11, 12, 13 वर्ष, त्यति पनि होइन बाबु। म त सानो बालखा कालमा बाबु जन्मेर हुर्केर बढेर मलाई हेला हाँची खेलाची मात्रै गर्थे बाबु।
कसले हेला गर्यो त? समाजले हेला गर्यो कि बाबुआमाले हेला गर्यो कि कसले हेला गर्छ?
मेरो त बाबु निधन भन्छस् भने बाबु बिहानको 10 बजे निधन भएको। योभन्दा पहिला मेरो निमोनियाको कारणले गर्दाखेरि पहिला पनि यस्तै अवस्था परेर गएको भन्छ त हौ बाबु। त कहाँबाट आइस, कुन ठाउँबाट आउँछस्, तेरो बालखामा कहिले जन्म कर्म कसको हातबाट लिइस्? म त दुधे मुखा बाला बोल्दैछु है, 11, 12 दुःख छ है अहिले मेरो त सचिन परिवार भन्छ है।
नाम के हो तिम्रो? नाम के हो? सचिन परिवारै बोलेको त? के छ दिनमै आयु नै यति हो कि
आयु त मेरो धेरै थियो बाबु, अझै पनि मेरो बाबुआमाले गर्दाखेरि मेरो जति आएको रकमहरू जति मेरो उपचारमा चाहिँ राम्रो सफलता नभएको कारणले चाहिँ एकदमै बढालेर जाँदाखेरि त्योभन्दा पहिला पनि म निकै साह्रो भएको थियो भन्छ त हौ बाबु।
बिमार चाहिँ खास के भएको तिमीलाई
मलाई त निमोनिया भएको है बाबु, निमोनिया भएको है। म अझै सोध्दै खोज्दै जाँदा कहाँ मेरो निधन भन्छस् भने हस्पिटलमै भएको बाबु।
अहिले?
अझै पनि सोध कपोस तँलाई म चिन्दिनँ।
हो, भएको त्यो पत्ता सबै जनतालाई थाहा छ।
हो
अनि गोर्खाबारे गुनासो छ त?
म सबै
गुनासो कोसँग छ त?
है।
मेरो पितृ त ठानी त खेलाउँदै ल्याउँदा त मेरो बाउआमा बराजुबाट अहिलेसम्म पितृहरू कुलहरू ठानेको मानेको छैन। अब हेर्दै जा, मेरो अहिले यत्रै उमेरमा म अब अकालमै जान पर्यो है बाबु। सोध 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 सोध।
कहिलेदेखि बिमारले भेटेको थियो? कति भयो बिमारले भेटेको?
मलाई बिमारीले भेटेको त धेरै समय भयो बाबु। मेरो बाबु भित्र भित्र शरीरदेखि गलिसकेको थियो है बाबु, निमोनिया भइसकेको थियो।
अनि बिमारी भएको
मेरो बाउको माया पाइन, मेरो कान्छी आमाको माया पाइन। मेरो आमाले मलाई हेला हाँची गर्थ्यो बाबु, मलाई लैजा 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 लैजा
खानु दिएन, लाउनु दियो, खाना लाउन दिएन।
बाबु।
अब के गरेर चाहिँ शान्ति मिल्छ त मनमा? के खानु मन थियो?
मलाई बाबु खान त धेरै मन थियो, मलाई कसैले माया दया गरेन, म एक्लो हो पीडित, म पूर्व पश्चिम उत्तर।
समाजले त सहयोग गरेको थियो त, पैसा उपचारको लागि पठाएको थियो त। समाजले त उपचारको लागि पैसा पठाएको थियो त, माया गरेको थियो।
अहिले त म त बाबु मान्छेको स्वरूपमा छैन बाबु, भूत प्रेत बनेर आएको छु है। तर यो हो कोडी कोडी कपडा निही राही मह यसै यसै ठाउँमा छोड्ने छुइनँ। अब हेर्दै लैजा, आजको हो एक महिना महा भित्र महा हेर्दै लैजा, तेरो घरमा हानि हाँसी निक्सा निही हानि हाँस गर्नुपर्छ।
के गर्नुपर्छ त चित्त बुझाउनलाई? के चढाउनु पर्छ कि धुप बाती बालिदिनु पर्छ कि?
मलाई धुप बत्ती बाल्दै जाहे अपराधी मेरो बाउ भनाउँदो मलाई।
म त यस्तो अवस्थामा छु है अहिले त।
हामी त बजारको छौँ नि त, बुझ्दैनौ। अलि राम्रोसँग भन्नु पर्यो।
हेर बाबु मलाई हिही आज को हो, आहा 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 आहा, आज को हो, आज को हो, 13 दिन नपुगी मलाई हिही आहा आहा यो कि बाबु होइन भने यो कोडी।
ल एकदम खेल्दै खेल्दै आऊ त ल।